अहिलेको जेनेरेसनले नेपाली भाषालाई बिर्सिँदै जानुभएको छ, तर आफ्नो भाषा बिर्सिनु चाहिँ नराम्रो हो।
हामी युएसमा बसेर हुर्केर पनि हामीले आफ्नो नेपालीपन, आफ्नो नेपाली मन कहिल्यै छोडिन। जहिले हामी दसैँ सेलिब्रेट गर्छु, बोली पनि हाम्रो नेपाली हो। विदेशमा बसेर पनि नेपाली मन हुन्छ भनेर, नेपालमा बसेर मात्रै नेपाली मन हुँदैन भनेर चाहिँ हाम्रो दर्शकवृन्दहरू सबैले अलिक आफ्नो पर्सपेक्टिभमा नै हाल्नुपर्छ।
मनपर्ने हिरो को हुनुहुन्थ्यो?
फेभरेट हिरो चाहिँ सानोमा हुँदाखेरि निखिल उप्रेती हुनुहुन्थ्यो। अहिले समीर भट्ट सर हुनुहुन्छ। उहाँको बाह्र गाउँ फिल्म त हेरेको छ, लाइक फुल हेर्नु पाएको छुइनँ, तर मैले ट्रेलर हेर्दाखेरि चाहिँ एकदमै फ्यान भएको छु म।
तर कस्तो बाध्यात्मक परिस्थिति रहेछ भने नि अहिले मिडियाले तपाईँलाई खासै खोज्दैन, उहाँहरू मिडियामा खासै जानु हुँदैन।
त्यसलाई राख्दाखेरि इन्टरभ्यू लिँदाखेरि भ्यू आउँछ, त्यही हिसाबले कुद्नै पर्छ। मलाई लिँदाखेरि कोही दुई चारजना आठजना दुई चार हजारले हेरिदिनु होला। आजभन्दा कति एक महिना डेढ महिना अगाडि अमेरिकामा 4वटा सो गर्दा चाहिँ अमेरिका जस्तो ठाउँको फिल्म हलमा भुइँमा बसेर हेर्ने पनि हुनुहुन्थ्यो। उहाँ स्वयं हुनुहुन्थ्यो, म त थिइनँ, नेपालमै थिएँ। अब चारचोटि चाहिँ हेरेरै छोड्छु विथ फ्यामिली। फेरि मैले को को छुट्नुभयो उहाँ स्कुलकोले कारणले गर्दा उहाँलाई पनि लिएर हेर्छु, अर्को अर्को सिटी कहाँ कहाँ लाग्छ म आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। आशा त धेरै छ नेपालीहरूले पनि हेरिदिनुहुन्छ, त्यहाँभन्दा त अलिकति यहाँनिर टाइम निकाल्न सजिलो छ नि त होइन।
रोशन दाई, आइसा, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
म यताबाट गएँ ल दाई, यङ हाम्रो यो रुमभरिको सबैभन्दा यङ ट्यालेन्टबाट सुरु गरेँ। सिनेमाबाट सुरु गऱ्यौँ कि यहाँको डान्सिङ करियरबाट?
हजुरलाई जे मनपर्छ त्यही बेला।
I think तपाईँको डान्सिङ करियरले सिनेमाको यात्रासम्म डोर्यायो जस्तो लाग्छ। फेरि मेरो अलिक धेरै टिपिकल नेपाली आउँछ, बुझ्नु भएन भने भन्नु है, म त्यसलाई बुझाउने कोसिस गर्छु।
हस्।
सो तपाईँ मेरो डान्स कप सिजन 4 को फाइनलिस्ट हुनुहुन्छ होइन?
हजुर, First runner up.
First runner up हुनुहुन्छ। मैले अब जतिसम्म सुनेको छु यहाँको बारेमा, 3 वर्षको उमेरमा युएसए जानुभएको थियो। धेरै वर्ष पछाडि I think त्यही रियालिटी सोको लागि नेपाल आउनुभएको थियो, अलिक लङ टर्म बस्ने गरी चाहिँ होइन?
हजुर,
सो नेपाल, अमेरिका, त्यसपछि फेरि नेपाल, अनि त्यो डान्सको यात्रा, how was it?
एकदमै राम्रो थियो। धेरै लेसन पाएँ मैले। अनि अब त्यो त बिगिनिङ, अहिले पनि बिगिनिङ हो, तर त्यो चाहिँ अलिकति टेस्ट थियो कस्तो हुँदो रहेछ यस्तो यस्तो इन्डस्ट्रीमा भनेर थियो। अनि एकदमै धेरै ग्रेटफुल छु म त्यो एक्सपिरियन्सको लागि।
अब कस्तो थियो भन्ने पहिलो टेस्ट त्यो रहेछ तपाईँको होइन? कस्तो रहेछ त इन्डस्ट्री?
धेरै मिहिनेत गर्नुपर्ने रहेछ। अब 100% दिनु भनेर सोध्छु, तर 200% दिनुपर्ने रहेछ, त्यस्तो हुँदो रहेछ। तर पनि एकदमै रमाइलो, किनभने अब एट the moment चाहिँ गाह्रै हुन्छ अलिकति, तर फेरि अब फर्केर हेर्दाखेरि चाहिँ ओ अझै इम्प्रुभ गर्नुपर्ने रहेछ, त्यस्तो त्यस्तो फिलिङहरू हुन्छ। हजुर,
दाइ, कतिको गाह्रो छ विदेशी कलाकारलाई फिल्ममा राख्न,
गाह्रो भन्दा पनि कस्तो भने ट्रेन्डलाई होइन सिकिसकेकोलाई बनाउनु त गाह्रो त भएन। अब ल्याङ्ग्वेजको विषयमा पनि ऊ जो इन्ट्रेस्ट हुन्छ नि उसलाई खेलाउनको लागि अथवा उहाँसँग केमिस्ट्री पनि मिल्छ होइन। जसलाई जबरजस्ती ल्याइएको छ, केही नजानिकन आउनुभएको थियो भने चाहिँ गाह्रो हुन्थ्यो होला होइन। तर अब डान्स फिल्डबाट उहाँ त्यस्तो एउटा अल ओभर नेपाल वर्ल्डकै ट्यालेन्ट डान्सरहरूबाट चाहिँ फर्स्ट रनर हुनुभएको।
नेपाली भाषीहरू?
फेरि नाच्ने मान्छेलाई त्यो एक्टिङ गर्न त्यति गाह्रो पनि हुँदैन। अब ल्याङ्ग्वेजको कुरा भयो, उसको अब मातृभूमि नै नेपाल भएपछि अभियसली त्यसमा त्यो लगाव त्यो एउटा होइन, त्यो भएकोले गर्दा त्यस्तो गाह्रो त काहीँ केही नै फिल भएन। बरु हामीले सोच्दा चाहिँ गाह्रो फिल उहाँलाई यो कास्ट गर्दाखेरि कस्तो होला पछि गएर त्यो भन्ने डर चाहिँ भएको थियो। बट उहाँले जुन हामीसँग जुन कोअपरेट भएर जुन काम गऱ्यौँ, जस्तो अब मभन्दा पनि अझै चलेका स्टारहरू हुनुहुन्छ होइन, त्यस्तो काहीँ केही त्यो फिल भन्ने त हुँदैन भने एज एन फ्यामिली इन्भाइरोमेन्टमै गर्दा गर्दै सुटिङ सिद्धिएको थाहा नै भएन।
अब तपाईँसँग लामो अनुभव छ, अब तपाईँले जति सिनेमा गर्नुभयो, अब त्यो चले चलेन is the different thing होइन, तर कामको हिसाबले चाहिँ तपाईँसँग धेरै वर्ष लामो अनुभव छ। I think उहाँको जति उमेर थियो त्योभन्दा धेरै अनुभव तपाईँसँग चलचित्र क्षेत्रको छ होइन। कोरियोग्राफरको रूपमा तपाईँसँग अनुभव छ, एज अ एक्टरको रूपमा अनुभव छ र अहिले आउँदाखेरि एज अ निर्माता र कलाकारको रूपमा अनुभव साट्दै हुनुहुन्छ होइन। सजिला पाटाहरू के रहेछन् हाम्रो चलचित्र क्षेत्रको? कोरियोग्राफरको रूपमा काम गर्न सजिलो रहेछ कि हिरो बन्ने सपना पुरा गर्न झापादेखि काठमाडौँसम्मको यात्रा सहज थियो कि हिरो बन्ने सपना थोर बहुत पुरा नहुँदा काठमाडौँदेखि जापानसम्मको यात्रा सहज थियो कि जापानबाट फर्किएर गरेका अन्य कामहरूको यात्रा सहज थियो कि अब अहिले आएर एज अ निर्माता कलाकारको रूपमा यात्रा सजिलो रहेछ?
एकदमै मेरो मनको कुरा भन्नुभयो होइन। सहज भन्ने कुरो त नि करोडौँको पैसा ओछ्याएर सुत्नेलाई पनि सहज, अनि केही काम नगरी खान पुग्ने होइन, ठुल्ठुलो गाडी प्लेनैमा आवत जाँदा आफ्नै प्लेनमा जाने मान्छेलाई पनि काहीँ केही काम गर्दा कुनै काम सानो होस् ठुलो होस् केही सहज चाहिँ हुँदैन, झन् च्यालेन्जिङ, झन् त्यो बढ्दै जान्छ क्या। जस्तो म झापाबाट हिरो बन्नलाई मात्रै काठमाडौँ आउँदाखेरि डिफ्रेन्ट एउटा त्यो स्ट्रगल थियो होइन। हिरो भएँ, कलाकार भएँ, डान्स कोरियोग्राफर भएँ, म डान्स डाइरेक्टर अलिकति होइन, तर त्यो मैले गर्नुपर्ने त्यो त्यतिखेर पनि त्यस्तै थियो। अहिले आएर झन् झन् गाह्रो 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 हुँदै त्यस्तो सहज भन्दा पनि यसो यो पहिलेदेखि अनुभव अलिकति बढी भएकोले गर्दाखेरि जस्तो कति कुरा चाहिँ कसैले हामीलाई झुक्क्याउन चाहिँ सकेनन् होइन। हुन्छ नि मान्छेहरू अलिकति नयाँ प्रड्युसरले गर्दाखेरि अलिक गाह्रो कठिनाइहरू चाहिँ त्योबाट चाहिँ अलिकति हामी चाहिँ अलिकति एक्सपिरियन्स भएकोले गर्दाखेरि चाहिँ अलिकति सहज भएको अरू नयाँ निर्माताहरूभन्दा। नभएदेखि त फिल्म बनाउनु पनि गाह्रो, बनिसकेपछि चलाउनु झन् गाह्रो।
तपाईँ चाहिँ अब 3 वर्षको उमेरमा युएस जानुभएको थियो, अब त्यति धेरै यादहरू त छैनन् होला त्यो बेलाका, तर परिवार युएसए किन पुग्नु भएको थियो? अब अहिले त बुझिन्छ नि त why they are in USA भनेर, उहाँहरू किन पुग्नुभयो जस्तो लाग्छ? अनि त्यो युएसएको वातावरण र नेपालको वातावरण के इन्भाइरोमेन्ट के फरक छ जस्तो लाग्छ? एज अ वर्किङ कल्चरको हिसाबले होस् होइन, एज अ यो मान्छेहरू कम्युनिकेट गर्ने हिसाबले होस्, के फरक पाउनुहुन्छ तपाईँ?
हजुर, हाम्रो फ्यामिली चाहिँ युएस जानुभएको हाम्रो भुटानकै हिस्ट्रीबाट हो। उहाँहरू चाहिँ भुटानबाट फोर्स
फोर्सफुल्ली नेपाल आउनु परेको थियो,
हजुर पर्नु भएको थियो। अनि यता नागरिक नपाएर चाहिँ युएसलाई लिगली बोलाउनु भएको। अनि हाम्रो सबै भुटनिस कम्युनिटीले, भुटनिस नेपाली कम्युनिटीले सबै लिगली सिटिजनसिप थाप्नु भएको छ युएसमै। अनि हाम्रो युएस र नेपालको चाहिँ एकदमै कम्पेयर गर्नै मिल्दैन, किनभने धेरै फरक छ। सबै लाइफस्टाइल, भाषा, कल्चर सबै एकदमै डिफ्रेन्ट छ। तर पनि हाम्रो नेपाली कम्युनिटीले चाहिँ एकदमै हाम्रो नेपाली कल्चर र हाम्रो भ्याल्युजहरू एकदमै अझैसम्म नै अलाइभ बनाइरहनु भएको छ युएसमा पनि। हजुर, अनि एउटा चाहिँ एउटा नोटिस मैले के गरेँ भने डिफ्रेन्स, नराम्रो कुरा पनि होइन, यो चाहिँ युएसमा चाहिँ हामीले अलिक टाइम भनेको स्ट्रक्चर्ड हुन्छ। हाम्रो यो 9 AM to 10 एएममा चाहिँ यो गरिसक्छौँ हामी, अनि त्यही हामीले त्यही स्केड्युल सेट गरेको छ, त्यही हुन्छ। अनि यता नेपालमा चाहिँ मैले के, हाम्रो नेपालमा के लेसन पाएँ भने चाहिँ अलिक टाइम अब हजुर, हामीले यो गर्ने भन्दाखेरि अलिक धेरै लाग्छ।
पङ्क्चुअलिटी कम हुन्छ।
त्यो चाहिँ मैले लेसन पाएँ। तर पनि I mean, it's not a bad thing at all, used to Nepali time, Nepali time, त्यति लर्न गरेँ मैले।
त्यही भएर हामी इङ्ग्लिस टाइम भन्छौँ नि त, I think त्यो पङ्क्चुअलिटी ज्यादा हुन्छ र इङ्ग्लिस टाइम भन्छौँ हामी। अब चाहिँ यो चलचित्रसँग चाहिँ यो मन त मेरो नेपाली हो फिल्मसँग चाहिँ कसरी एसोसिएट हुनुभयो तपाईँ?
I think अब कास्टिङ त हाम्रो प्रड्युसरलाई सोद्धा हुन्छ होला, कसरी कास्ट गर्नुभयो।
हाम्रो यो चलचित्रको स्टोरी जुन क्यानभस बनाएको थियो होइन, चलचित्रको होल, त्यसमा एउटा नयाँ क्यारेक्टर अनि त्यो पनि त्यो रिफ्युजी क्याम्पमा हुर्केकै होस् होइन। अनि त्यो भयो भने कस्तो भने अब पुरानो जस्तो चलिराखेको देखिराखेको अनुहारलाई म यस्तो देशको मान्छे भन्दाखेरि त्यो पोर्ट्रे गर्दा पनि ए दयाङ अथवा फर इक्जाम्पल को समवान चिनेको ए त्यो रोलमा खेलेछ भन्ने हुन्छ नि त होइन। अनि उहाँलाई त्यो कास्ट गर्दा चाहिँ ओहो यो क्यारेक्टर त त्यहीँबाट प्रोडक्ट भएको हो कि, त्यहीँबाट आउनुभएको हो कि क्या हो जस्तो फिल होस् भनेर अनि हामीले त्यसरी चाहिँ हामीले नभएदेखि त अरू पनि राख्न सकिन्थ्यो, जस्तो चलेको हिरोइनहरू होइन, उहाँलाई राख्नको कारण चाहिँ उहाँको त्यो इमेज चाहिँ त्यहीँबाट ल्याएको जस्तै होस् न, किनभने रियालिटी लगभग हाम्रो यो चलचित्र 90% रियालिटी बेसमा छ है। अब हामीले जति रिसर्च गरेर बनाएको छौँ त्यो भएकोले नै उहाँको एउटा ट्यालेन्ट, उहाँको लगन, यो चलचित्र नेपाली भाषा बोल्नुपर्छ होइन। उहाँ 3 वर्षको बच्चाले त त्यहाँ हल्का बोल्न जान्दा जान्दा इङ्ग्लिस बोल्न थालेको हो नि त होइन। अनि जुन नेपाली भाषा बोल्नुपर्छ, नेपाली कला संस्कृतिलाई जोगाउनुपर्छ, उहाँ बसेर पनि अहिलेको युथले सोच्दैनन् कहाँ नेपाली बोल्न जाने पनि बोलिदिँदैनन्। त्यो सिचुएसनमा उहाँले चाहिँ जुन नेपाली भाषै बोल्नुपर्छ, नेपाली कल्चरमा डान्स गर्ने, नेपाली कल्चर सङमा डान्स गरेर म पर्फर्म गरेर फर्स्ट हुन्छु भनेर सोच्नु भनेको अहिलेको जेनेरेसनले त्यो रियर भेटिन्छ नि त होइन। सो कजहरू त्यस्तै त्यस्तै छ, त्यसले हामीलाई नै यहाँ पिन्च गर्छ नि त, हो यस्तो डेडिकेसन भएको चाहिँ आर्टिस्ट भयो भने हामीले काम गर्न इजी हुन्छ भनेर।
सो तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो भयो त अब यो फिल्ममा रिसेन्ट फेजमा? अब तपाईँहरूले सुटिङ गर्दा पनि तर त्योभन्दा पनि ज्यादा रिसेन्ट फेजमा पपुलर बन्नुभएका एक्टरहरूको सिङ्गो टोली छ होइन, ग्रुप नै हुनुहुन्छ। विजयजी हुनुभयो, बुद्धिजी हुनुभयो, विल्सनजी हुनुभयो, जो नेपाली चलचित्र क्षेत्रको अहिलेको सर्वाधिक बिजी आर्टिस्ट हुनुहुन्छ उहाँहरू होइन। So how was the working experience with them?
म चाहिँ एकदमै ग्रेटफुल छु, मेरो फर्स्ट मुभीमै मैले यस्तो राम्रो अपर्च्युनिटी मिले उहाँहरूसँग वर्क गर्नु, अनि स्पेसली हाम्रो रोशन सरसँग पनि वर्क गर्नु पाएँ मैले। मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रै भएको थियो अनि गाह्रो चाहिँ गाह्रै हुन्छ, तर गाह्रोको त्यस्तो अब गाह्रो त हुनैपर्छ, के राम्रो बनाउनु लागि त हार्डवर्क जानै पर्छ। अनि उहाँहरूसँगको एक्सपिरियन्स चाहिँ धेरै हेल्प गर्नुभएको थियो मलाई, स्पेसली एक्टिङमा, किनभने धेरै फरक हुन्छ अब डान्सिङको एक्टिङ, टिकटकमा एक्टिङ गरेको, आफ्नो फोनको हुन्छ नि भर्सेस क्यामरा मुभीमा एक्टिङ धेरै फरक हुँदो रहेछ। थिएटर एक्टिङ र म्युजिकल एक्टिङ हाम्रो स्कुलमा त्यस्तो गर्दाखेरि पनि त्यहाँ चाहिँ अब अडियन्सहरू हुन्छ नि त, अनि त्यही भएर ओभर एक्ट गर्नुपर्छ, लाइक धेरै एक्सप्रेसन युज गर्नुपर्छ, भर्सेस क्यामरामा त्यस्तो धेरै हुँदैन, किनभने क्यामराले सबै हाम्रो सबै मुभमेन्ट्सहरू एकैछिनमा क्याच गर्छ नि त। सो मैले धेरै अनुभव पाएँ उहाँ हाम्रो सिनियर एक्टर्सहरूबाट पनि।
अनि रिसेन्ट फेजमा एकदमै धेरै इन्टरभ्युजहरू दिइरहनु भएको छ, अनि यो टोन तपाईँको यो स्टाइललाई लिएर आएका कमेन्ट्सहरू कतिको हेर्नुहुन्छ,
हेरिबस्छु, तर
कस्तो लागिरहेछ?
धेरै राम्रो पनि पाइरहेको छु मैले, तर पनि अब कुन कुन इम्प्रुभमेन्ट्सहरू पनि आफ्नो सेल्फको लागि कमेन्ट्सहरू पनि देखिरहेको छु, त्यस्तो त मनमा ल्याउँदिनँ। बरुभन्दा हजुरहरूले जे भन्नुहुन्छ कमेन्ट गरिरहनुहोस् होला, इङ्गेजमेन्ट दिइरहनुहोस् होला, अनि हाम्रो मुभी यो मन त मेरो नेपाली असार 27 गतेमा हेरिदिनु आउनुहोस् होला।
राम्रो छ यो दाइ। अब यो तपाईँ आफ्नो कलाकारिताको यो जुन फेजमा हुनुहुन्छ नि त्यसलाई कसरी लिनुहुन्छ थाहा भएन मलाई चाहिँ, तर तपाईँसँग अघि हामी अफ the camera पनि कुरो गर्दै थियौँ, राजेश हमाललाई नचाहेको अनुभव पनि छ, दिलीप राईमाझीहरूको पुस्ता सँगसँगै हिँडेको अनुभव पनि छ र पल शाहको पुस्तासँग सँगै डेब्यू अभिनेताको रूपमा नोमिनेसनमा परेको अनुभव पनि छ होइन। अहिले त नेपाल चलचित्र कलाकार सङ्घको सदस्य पनि हुनुहुन्छ तपाईँ, त्यो पनि चुनाव जितेर भनिसके पछाडि कलाकारिता क्षेत्रमा सानोतिनो पहिचान बनाइसक्नु भएको छ। तर मैले जुन चारवटा फेज लिएँ नि, राजेश हमाललाई नचाहेको अनुभव पनि छ, दिलीप राईमाझीहरूको पुस्तासँग झन्डै सँगसँगै हिँडेको अनुभव पनि छ र पल शाहको पुस्तासँग डेब्यू अभिनेताको टप 5 नोमिनेसनमा परेको अनुभव पनि छ होइन। यो बिचमा कलाकारिता क्षेत्रमा मैले जसको नाम लिएँ उहाँहरू आफ्नो आफ्नो स्थानमा र आफ्नो आफ्नो समयमा सुपरस्टार बन्नु भइसकेको व्यक्तित्वहरू हुन्छ। त्यो भिडमा यहाँको अनुभव, यहाँको कलाकारिता क्षेत्रको यात्रामा कहाँ छु जस्तो लाग्छ?
सङ्घर्षरत छु होइन, स्ट्रगल गरिरहेको छु। पहिले अब डान्स प्र्याक्टिस सिक्दाखेरि पनि त्यस्तै थियो, स्टिल कति कुरा अझै जानेको छुइनँ रहेछु होइन, नजानेर नि नभएको होला, अझै सिकौँ न त भनेर लागिरहेको छु।
अब मलाई यो फेजमा आएर, यो टाइम, यत्रो लङ ड्युरेसनको पिरियडमा आएर स्टार बन्नु चाहिँ छैन, तर फिल्म इन्डस्ट्रीलाई माया गरेको छु, गरिरहेको छु र यही इन्डस्ट्रीमै बसिराख्नको लागि केही न केही नयाँ नौलो कुराहरू सिक्ने, सिकाउने, सपोर्ट गर्ने, अब फिल्म बनाएर हुन्छ कि अथवा सङ्घ संस्थामा आबद्ध भएर हैन केही गर्न सकिन्छ भन्ने स्ट्रगलै गरिरहेको छु। अब अनुभव पनि धेरै छ, अब त्यो अनुभवहरू एउटै फिल्ममा पनि देखाउन नमिल्दो रहेछ। मलाई एक्सन फिल्म खेल्ने रहर छ, अब अपकमिङ एक्सन फिल्मै बनाउँछु भन्ने पनि प्लान छ हैन। उहाँ पनि भर्खर ब्ल्याक बेल्ट लिनुभएको कति मन्थ्स पनि भएको छैन, I think 2-3 months त्यति मात्रै भयो,
No, January, so like 4 months.
4 months अगाडि हैन। अनि हामी पनि त्यो एक्सन प्याटर्नको फेरि अलिकति हैन, जस्तो अब नयाँ अहिलेको जेनेरेसनले मन पराउने टाइपको गर्ने भन्ने छ। अब त्यतातिर पनि फेरि गर्नको लागि त फेरि अनुभवहरू फेरि बटुल्नु सुरु गर्नु पर्यो। अब जुन काम सुरुवात गरे पनि त्यसको अनुभव चाहिँ फेरि त्यसलाई पनि सँगालेर चाहिँ ल्याएको छु।
अनि अर्को चाहिँ नि जस्तो यो चलचित्र, जस्तो हामी जहिले पनि अब सबैजनाले आउनुहोला, हेर्नुहोला, माया गर्नुहोला is the permanent line every इन्टरभ्युजहरूमा होइन। तपाईँहरूको सायद अब त्यो टाइटलले पनि भन्छ यो मन त मेरो नेपाली हो, तर म पनि नेपाली हुँ होइन, र हाम्रो अन्तर्वार्ता हेर्ने दर्शक पनि नेपाली नै हुनुहुन्छ। अब यो सिनेमा चाहिँ किन हेर्ने त? हामी सबैको मन नेपाली हो भनेर हेर्ने कि, अथवा भुटनिज कम्युनिटीले नेपाल टु अमेरिका अथवा अरू संसारको जुन थर्ड कन्ट्री सेटलमेन्टको समयमा एउटै एउटै अनुभूति भोगेर डिफ्रेन्ट कन्ट्रिजहरूमा उहाँहरू जानुभएको होइन, उहाँहरूको लाइफस्टाइल के थियो र कस्तो भयो भनेर हेर्ने कि, अथवा त्यो कम्युनिटीले, म अहिले उहाँलाई सोध्छु एउटा क्वेसन, त्यो चाहिँ कसलाई धेरै माया गर्छ भन्ने हो, तर त्यो कम्युनिटीले अहिले पनि नेपाल त बरु फर्किन पाउँछ, तर आफू जन्मिएको भुटान फर्किन अहिले पनि पाउँदैन, त्यो नमिठो अनुभूतिको लागि हेर्ने कि, अथवा ओभरअल किन हेर्ने दाइ सिनेमा?
यो चलचित्र किन हेर्ने भन्ने सन्दर्भमा चाहिँ जस्तो आमा मरिसकेपछि मात्रै आमाको महत्त्व के हो भन्ने कुरा थाहा हुन्छ हैन। यो त भइहाले विदेशमा बस्ने नेपालीहरूको यो नेपालप्रतिको यो मन त मेरो नेपाली, जस्तो मलेसियामा, थाइल्यान्डमा, म्यानमारमा, अमेरिकामा कति ठाउँमा कति पुस्तौँदेखि नेपालीहरू हुनुहुन्छ। कागजले मात्रै त्यसको क्राइटेरिया तोकिँदैन कि यो यही देशको नागरिक हो भनेर। उसको भाषा, कला, संस्कृतिले पनि त अमेरिकन सिटिजनसिप भइकन पनि त पचासौँ वर्षदेखि दसैँ टिका लाउने, तुलसीको मोठमा पूजा गर्ने हैन, यी आदि इत्यादि छ नि त हाम्रो नेपाल। उहाँहरूले नेपाललाई माया गर्नुहुन्छ र नेपालमा पनि अहिलेको जेनेरेसनले नेपाली भाषालाई बिर्सिँदै जानुभएको छ, अरू भाषा चाहिँ धेरै अँगाली राख्नु भएको छ। सिक्नु नराम्रो कुरो त होइन हैन, भाषाहरू जति धेरै सिक्यो त्यति नै राम्रो हुन्छ हैन। भाषा सिक्नु नराम्रो भनेको छैनौँ पनि, भन्दिनौँ पनि, तर आफ्नो भाषा बिर्सिनु चाहिँ नराम्रो हो हैन। त्यो लेसन चाहिँ आफ्नो भाषा चाहिँ बिर्स्यो भने चाहिँ देश पनि रहँदैन। आजको भोलि नबिर्सिएला, 10 वर्षपछि नबिर्सिएला। मेरो साथीको छोराछोरीहरू पापा आ गया भन्नुहुन्छ क्या, भर्याङबाट चढ्दै जाँदा पापा आ गया, पापा आ गया, जसको कि उसको छिमेकी इन्डियन्स हुनुहुन्न, इन्डियन स्कुलमा पढ्नुहुन्न हैन, इन्डिया देख्नै भएको छैन। एउटा टिभीमा कार्टुन हेरेको भरमा उहाँले भाषा सिक्नुभयो। भाषा सिक्नु नराम्रो होइन, तर नेपाल सरकारले त्यो कार्टुन जुन पपुलर छ नि बच्चा बिच, किनभने बच्चा भनेको त भोलि गएर त हाम्रो देशको त कर्णधार, भोलि देश त उहाँहरूको हातमा हुन्छ। उहाँ बच्चाहरूले के सिकिरहेको छ भनेर गभर्मेन्टले अलिकति मध्यनजर गरेर त्यो पपुलर कार्टुनलाई चाहिँ नेपाली भाषामा डबिङ गर्यो भने हाम्रो कलाकारले पनि काम पाए हैन। अनि हाम्रो आउने भावी पुस्ताले चाहिँ नेपाली भाषा सिके नि त हैन। नेपालको स्कुलमा बोर्डिङ स्कुल होस् या गभर्मेन्ट स्कुल होस्, फेल हुने सब्जेक्ट भनेकै नेपाली हो। अहिले हाम्रोभन्दा अलिकति तलको जेनेरेसनलाई नेपाली अङ्कमा हामीले नम्बर भन्यो भने फोन नम्बरै टिप्न जान्दैनन् भनेपछि कहाँ गइरहेछ यो, कसैले यादै गर्नुभएको छैन। 5 वर्षपछि जाँदैन, यो फिनिस हुँदैन।
20 वर्षपछि के हुन्छ त? जस्तो उहाँले अहिले अमेरिकन नागरिक हुनुहुन्छ, उहाँले नेपाली बुझ्नुहुन्छ, थोरै बोल्दै हुनुहुन्छ उहाँ, किनभने उहाँ दत्तचित्तले नेपाली भाषा बोल्नुपर्छ, बुझ्नुपर्छ भनेर लागिराख्नु भएको छ नि त। उहाँ जस्तो नलाग्ने कहाँ नेपाली भाषा बोलेर के नै हुन्छ र, होइन? कहाँ त्यो नेपाली भाषाले पैसा कमाइने हो भन्ने सोच हुने, अथवा केही त्यसरी नेपाली भाषालाई इग्नोर गरेर अथवा कसैले अलिकति एटेन्सन, प्यारेन्ट्सले एटेन्सन नदिएपछि उहाँले अरू भाषा सिक्दै जानुभयो भने त भोलि गएर उहाँ बुझ्नुहुन्छ नि अलिअलि। अहिले त उहाँको बच्चा बच्चीले त त्यो बुझ्नु पनि छोडेपछि त उहाँ त नेपाली नै रहनुहुन्न नि त, होइन? त्यो भएकोले गर्दाखेरि भाषा सिक्नु नराम्रो चाहिँ होइन, आफ्नो भाषा बिर्सिनु चाहिँ नराम्रो हो।
अनि अर्को चाहिँ हाम्रो मुभीले एकदमै राम्रो मेसेज दिएको छ। फर्स्ट चाहिँ हाम्रो हजुरआमा हजुरबाको हिस्ट्री सबै हामीले देखाउनु भएको छ। सबै हिस्ट्री, हाम्रो नेपालकै हिस्ट्री सबै हामीले देख्नु सकेको छु। अनि स्पेसली हाम्रो युथको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि हाम्रो मुभीमा फेरि हाम्रो नेपाली कल्चरलाई एकदमै मजाले समेटेको छ हामीले। अनि किन चाहिँ हाम्रो कल्चर इम्पोर्टेन्ट हो, किन चाहिँ हामीले यो लेगेसी हाम्रो युथलाई पास गर्नुपर्छ भनेको त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो। अनि युथको कुरामा चाहिँ हाम्रो झन् हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ यो मुभीले एकदमै इन्सपायरै गर्छ, किनभने अब हाम्रो यो अहिले आउने जेनेरेसन त हाम्रो लिडर्स हो नि त। At the end of the day हाम्रो युथ त हाम्रो नेक्स्ट फ्युचर लिडर्स हो। त्यही भएर मैले चाहिँ इन्करेजै गर्छु, हाम्रो होल सम्पूर्ण टिमले इन्करेज गर्छ कि मुभी हेर्नु आउँदाखेरि चाहिँ प्लिज आफ्नो सबै फ्यामिली, स्पेसली यङ्गर जेनेरेसन र हाम्रो सिनियर्सहरूलाई पनि ल्याइदिनुहोस् होला भनेर, किनभने एकदमै राम्रो मेसेज छ कि यो मन त नेपाली हो भनेर। अनि झन् मुभीले चाहिँ एकदमै हाम्रो हिस्ट्रीलाई कति राम्ररी सेलिब्रेट गरेको छ, यस्तो राम्ररी चेरिस गरिदिएको छ, अनि एकदमै राम्रो छ। हजुर,
तपाईँलाई नि कहाँको धेरै माया लाग्छ? तपाईँको बुवा मुवा जन्मिएको भुटानको माया धेरै लाग्छ कि तपाईँ जन्मिएको नेपालको माया ज्यादा लाग्छ कि, अथवा न भुटानले यहाँहरूलाई आफ्नो देशको नागरिक हो भनेर स्वीकार्यो, न नेपालले त मेरो देशको नागरिक हो भनेर स्वीकार्यो, अन्त्यमा अमेरिकाले स्वीकार्यो यी हाम्रा देशका नागरिक हुन् भनेर, कहाँको ज्यादा माया लाग्छ?
यो चाहिँ हजुरले एकदमै राम्रो प्रश्न गर्नुभयो। धेरै गाह्रो पनि छ एन्सर गर्नु। त्यो चाहिँ मेरो आफ्नो पर्सपेक्टिभबाटै भन्छु, किनभने अब सबैको डिफ्रेन्ट पर्सपेक्टिभ छ। मेरो पर्सपेक्टिभबाट चाहिँ मैले के जानेको भने चाहिँ भुटानमा त हाम्रो नेपाली कम्युनिटी त कसले सफर गर्नुभएको थिएन, सबैको आफ्नै राम्ररी बसिरहनु भएको थियो। तर with a blink of an eye एकैछिनमा सबै हजुर उहाँहरूको लगनहरू सबै एकैछिनमा गयो नि त, गभर्मेन्टै लग्नुभयो। अनि धेरैजनाहरू त फोर्सफुली फ्लेड हुनुभयो नि त। अनि नेपालमा आएँ, अनि नेपालमा त अब no, at the end of the day हाम्रो we are Nepali होइन, तर पनि अब हुन्छ नि अब पोलिटिक्स हो कि अब हामीलाई सिटिजनसिप दिनु भएन, तर पनि हामी युएसमा बसेर हुर्केर पनि हामीले आफ्नो नेपालीपन, आफ्नो नेपाली मन कहिल्यै छोडिन। भुटानमा बसे पनि हामीले जहिले हामी दसैँ सेलिब्रेट गर्छु, बोली पनि हाम्रो नेपाली हो। त्यो चाहिँ हामीले पर्सपेक्टिभ अलिक चेन्ज गर्नुपर्छ। हाम्रो विदेशमा बसेर पनि नेपाली मन हुन्छ भनेर, नेपालमा बसेर मात्रै नेपाली मन हुँदैन भनेर चाहिँ हाम्रो दर्शकवृन्दहरू सबैले अलिक आफ्नो पर्सपेक्टिभमा नै हाल्नुपर्छ। किनभने भुटानमा बस्यो तर पनि भुटानमा हामीले सबै आफ्नो नेपाली कल्चरलाई धेरै जगाइरहेको छु। झन् युएसमा पनि नेपाली हाम्रो भुटनिस नेपाली कम्युनिटी स्पेसली एकदमै जहिले नेपालीलाई प्रमोट गर्नुहुन्छ। हजुर,
तर ठेट एन्सर त आएन नि त, भुटानको धेरै माया लाग्छ कि नेपालको धेरै माया लाग्छ कि युएसएको?
एन्सर त मेरो एन्सरमै छ, किनभने हजुर ओके होइन, धेरै त भनेको मेरो मातृभूमिलाई नेपाललाई धेरै माया हुन्छ, किनभने युएस सिटिजन पायो भने पनि हामीले नेपाललाई एकदमै प्रमोट गरिरहेको छु, नेपालकै कल्चरमा हुर्किरहेको छु।
यो एलाबोरेसन धेरै भयो क्या यो।
हजुर,
नेपाली फिल्महरू कति हेर्नुहुन्थ्यो युएसमा हुँदा?
अहिले चाहिँ त्यति भ्याएको छुइनँ नयाँ फिल्महरू हेर्नु, तर सुनिरहेको छु। तर सानोमा नेपाली फिल्मै हेरेँ
मनपर्ने हिरो को हुनुहुन्थ्यो?
सानो हुँदाखेरि। मेरो फेभरेट हिरो चाहिँ सानोमा हुँदाखेरि निखिल उप्रेती हुनुहुन्थ्यो र श्रीकृष्ण श्रेष्ठ।
अहिले को हुनुहुन्छ?
अहिले समीर भट्ट सर हुनुहुन्छ। हजुर, मैले उहाँको बाह्र गाउँ फिल्म त हेरेको छ, लाइक फुल हेर्नु पाएको छुइनँ, तर मैले ट्रेलर हेर्दाखेरि चाहिँ एकदमै फ्यान भएको छु म।
के मन पर्यो समीरजीको?
हजुर।
भनेपछि if possible फ्युचरमा सहकार्य भयो भने you are ready to work with him?
हजुर, उहाँ we have the same pathway martial arts ma. I think he's a black belt too, right? अनि so possibility, opportunity मिल्यो भने चाहिँ एउटा एक्सन मुभीमा खेल्नु मन छ।
प्रोड्युसर यहीँ हुनुहुन्छ होइन,
Hey, hello.
जे जे पनि हुनसक्छ होइन। सो दाइ, मैले अघि उहाँलाई चाहिँ त्यो प्रसङ्गवश सोधेको थिएँ, अहिलेको चाहिँ एकदमै चलेको विजयजी अहिलेको नेपालमा इन्कमको हिसाबले हिस्ट्री राख्न सफल र अहिले सबैभन्दा धेरै सिनेमा गरिरहेको एक्टरमध्येको एक हुनुहुन्छ, जो सहायक अभिनेताबाट लिड अभिनेतामा अहिले उत्तिकै व्यस्त हुनुहुन्छ। बुद्धिजी हरेक प्राय नेपाली सिनेमामा देखिने कम कलाकारहरूमध्येको एक कलाकार हुनुहुन्छ। विल्सनजी अहिले त्यत्तिकै बिजी हुनुहुन्छ, आफ्नै होम प्रडक्सनको सिनेमाको तयारीमा पनि हुनुहुन्छ। उहाँहरू तिनैजना I think यहाँहरूको चलचित्रको नोन फेस हो। अझ भन्नुपर्दाखेरि तपाईँ निर्माता कलाकारको रूपमा हुनुहुन्छ, तर पनि अहिले सिनारियो के देख्छु भने उहाँहरूले फुल्ली सपोर्ट नगर्नु भएको त होइन, प्रमोसनमा कहीँ न कतै देखि नै रहनु भएको छ, हिँडी नै रहनु भएको छ। तर कस्तो बाध्यात्मक परिस्थिति रहेछ भने नि अहिले मिडियाले तपाईँलाई खासै खोज्दैन, उहाँहरू मिडियामा खासै जानु हुँदैन अहिलेको सिनारियोमा होइन। सो यो सिनारियो कस्तो चलिरहेको छ, how supportive they are, कस्तो सपोर्ट पाइरहनु भएको छ? र जुन मैले प्रसङ्ग उठाएँ नि, मिडियाले खासै तपाईँलाई चाहँदैन, उहाँहरू खासै प्रमोसनमा हिँड्नु हुँदैन, यो बिचमा कहाँ रुमल्लिरहनु भएको छ?
होइन, अब दुइटै पाटोको कुरा गर्दा एउटा मिडिया एउटा कलाकार। अब कलाकारहरूले चाहिँ मलाई अब उहाँहरूले भ्याएसम्म चाहिँ टाइम निकालेर दिनै राख्नु भएको छ। त्यसको लागि म धेरै जुन अघिको कुरा गरे जस्तै अनुभवको कारणले गर्दा पनि उहाँहरूले एज एन उहाँहरूभन्दा सिनियरिटी, पपुलारिटी होइन कि सिनियरिटीको हिसाबले म दाइको फिल्म गरेको छु, एनी how हामी एकैछिन भए पनि पुग्छौँ, एकैछिन भए पनि आउँछौँ दाजु भनेर उहाँहरूले एकदमै कोअपरेट गरिराख्नु भएको छ।
सिनियरिटी
र मिडियाको फिल्डको कुरा गर्दा हो, मलाई इन्टरभ्यू लिन पनि त्यति ठाउँ बोलाइन्न, म जाँदाखेरि उहाँहरूलाई पनि फाइदै हुन्न नि त। अब अरू कसैले पे गर्दैन सस्टेन हुनलाई त होइन, मिडिया पनि त्यत्तिकै त गभर्मेन्टले दिने होइन, होइन। अनि भ्युवर्सको आधारमा अहिले हाम्रो यो इन्कमको सिस्टम छ, अनि जसको भ्यू जसलाई राख्दाखेरि इन्टरभ्यू लिँदाखेरि भ्यू आउँछ त्यही हिसाबले कुद्नै पर्छ।
इन्कमको सिस्टम छ,
त्यो मलाई लिएर भ्युवर्स मलाई लिँदाखेरि कोही दुई चारजना आठजना दुई चार हजारले हेरिदिनु होला होइन, त्यो त मैले पनि आफैले बुझेर नै बढी कसलाई युज गर्दाखेरि मलाई लगायत मिडियालाई पनि बेनिफिट हुने कुराहरूलाई चाहिँ, कामहरूलाई चाहिँ आफूले पनि बरु अलिकति ब्याक सरेर होस्, किनभने म त प्रड्युसर पनि त हो नि। मैले भनिनँ अघि नै, मलाई स्टार त बन्नु छैन, मलाई यही क्षेत्रमा तलमाथि हुँदै अझै स्ट्रगल गर्नु छ, चलिरहन मन छ।
चलिरहन मन छ यो क्षेत्रमा।
त्यो भएकोले गर्दाखेरि म हाम्रो फिल्मको अहिलेका व्यस्त नायकहरू, कलाकारहरूले एकदमै हामीलाई सपोर्ट पनि गरिराख्नु भएको छ। भ्याएसम्म सुटिङ क्यान्सल गरी गरी आउनु भएको छ होइन। कतिले अब विल्सन विक्रम राई उहाँको नयाँ प्रोजेक्ट हुँदैछ त्यस्तो स्क्रिप्टमा, किनभने फिल्म त सुटिङ फ्लोरमा गएको भने हामीले सुन्ने र देख्ने मात्रै हो, त्योभन्दा अगाडि फिल्म बनिसकेको हुन्छ टेबलमै होइन। त्यसको वर्कआउटमा को बावजुद पनि हामीलाई टाइम दिनु भनेको त हामी लक्की नै ठानेको छौँ होइन। त्यही भएर अबको दिनहरूमा पनि उहाँहरूको अपेक्षा छ साथ दिनुहुन्छ भन्ने।
अब चाहिँ यो जाँदा जाँदै बिट मार्नेतिरका प्रश्नहरू अब चाहिँ होइन, जस्तो तपाईँ निर्माता पनि हुनुहुन्छ, अनि यो अहिलेको सिनारियोमा यो असार 27 मा आउँदैछ यहाँहरूको सिनेमा, असारभरि सिनेमा रिलिज भएका छैनन् र पछाडि जाँदा पनि लगभग अहिलेसम्म कन्फर्म भएको साउन 23 मा मात्रै सिनेमा छैन। अब धेरै ग्याप भइसक्यो दर्शकले नेपाली सिनेमा नहेरेको र तपाईँको रिलिज पछाडि पनि केही लामो समय रहेको छ होइन। यो बिचमा दर्शकहरूले मेरो मन नेपाली हो भनेर कति सिनेमा हेर्न आउलान् भन्ने अपेक्षा छ, अथवा यो सिनेमामा हिस्ट्री मेकिङ कलाकारदेखि दर्शकले रुचाएका कलाकारसम्म छन् भनेर हेर्न कति आउनुहुन्छ होला निर्माताको पर्सपेक्टिभबाट है।
अब लगानी आफ्नो हिसाबले छ, नेपालदेखि अमेरिकासम्म सुटिङ गर्नुभएको छ। रिकभरीको हिसाबले एक्सपेक्टेसन के छ अहिले? अब नेपाल मात्रै त होइन सोर्स रिकभरीको, होइन, प्रवासका विभिन्न ठाउँहरूमा हामी देखाएर पनि रिकभरी गर्न सक्छौँ, तर नेपाली दर्शकले नेपालकै हलमा हेरेर कति अडियन्स आउनु होला, किन आउनु होला, के अपेक्षा राखेको छ निर्माताको नजरले?
हामीले यो आजभन्दा कति एक महिना डेढ महिना अगाडि अमेरिकामा 4वटा सो गर्दा चाहिँ सिट अमेरिका जस्तो ठाउँको फिल्म हलमा भुइँमा बसेर हेर्ने पनि हुनुहुन्थ्यो, उहाँ स्वयं हुनुहुन्थ्यो, म त थिइनँ, नेपालमै थिएँ। अनि उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो थियो होइन। म त यो चारचोटि मैले त्यो इन्टरभ्यू हेरेको थिएँ उहाँहरूको होइन। म कुन कुन सिटीमा लाग्छ म अब चारचोटि चाहिँ हेरेरै छोड्छु विथ फ्यामिली। फेरि मैले को को छुट्नुभयो उहाँ स्कुलकोले कारणले गर्दा उहाँलाई पनि लिएर हेर्छु, अर्को अर्को सिटी कहाँ कहाँ लाग्छ म आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि उहाँको नेपालीले हेर्दाखेरि त्यो रेस्पोन्स पाइराखेको छु भनेपछि आशा त धेरै छ नेपालीहरूले पनि हेरिदिनुहुन्छ होइन। त्यहाँभन्दा त अलिकति यहाँनिर टाइम निकाल्न सजिलो छ नि त होइन। अनि अलिकति डर चाहिँ धान रोप्ने सिजनमा परेको छ, बर्खा, अब वेदरहरूसँग त हामीले च्यालेन्ज गरेर त चान्सै छैन होइन। अब त्यो त्यतिखेर चाहिँ त्यो ड्युरेसनमा पानी धेरै परिदियो भने होइन, अब कृषकहरू त धान रोप्न जानुपर्ने हुन्छ। तर पनि मलाई मेरो मनदेखि लागेको छ हाम्रो टिमैलाई कि धान रोपेर 2 घन्टा 5 मिनटको फिल्म छ होइन, नजिकको थिएटरमा गएर हेरिदिनु भयो भने चाहिँ हामीले यसरी बोलिराखेको त सुन्नु भएको हुन्छ, देख्नु भएको हुन्छ, तर यिनीहरूले भनिरहेको थिए यस्तो बनाएको छु उस्तो बनाएको छु, भोलि गएर हेर्नु भएन भने त मिस हुन्छ कि जस्तो लाग्छ। त्यही भएर मिस नगरिदिनु होला। नराम्रो बनाएको छ भने कमेन्ट लेखेर होइन, सल्लाह सुझाव यसमा अझै यस्तो गर्नुभएको भए हुन्थ्यो भनेर। अर्को कुरा हाम्रो मन्त्रीज्यूहरूलाई मैले स्पेसल सो गर्दा देखाउँदाखेरि नेपाल सरकारले बनाउनु पर्ने चलचित्र रहेछ, तपाईँहरूले आँट गरेर भाषा सम्बन्धी काहीँ फिल्म बन्छ सुन्नु पनि भएको छैन, सुनेको पनि छैनौँ, देखेको पनि छैनौँ, कसैले बनाउनु पनि भएको छैन। लभ स्टोरी, एक्सन होइन, comedy, family drama, thrill, horror होइन, फिक्सन, साइन्स फिक्सन के के छ नि त। तर यो त भाषा सम्बन्धी पनि फिल्म बन्छ, तर तपाईँले भाषा सम्बन्धी फिल्म बनाउनु भएको रहेछ, यो चाहिँ नेपाल सरकारले बनाउनु पर्ने हो, तपाईँहरूले बनाउनु भएछ, एकदमै खुसी लाग्यो भनेर हामीलाई शिक्षा मन्त्रालयले बालबालिकाले पनि हेर्न जरुरी खालको एउटा पेपर दिनुभएको छ। त्यसपछि हामी त एकदमै थ्याङ्कफुल छौँ शिक्षा मन्त्रालय। अर्को कुरा नेपाली भाषा जुम्लाको सिन्जा भन्ने ठाउँमा उत्पत्ति भएको खस भाषा, हाम्रो नेपाली भाषा होइन, त्यो पनि 50% नेपालीलाई पनि थाहा छैन होला नेपाली भाषा उत्पत्ति कहाँ भनेर सोद्धाखेरि जुम्लाको सिन्जा। सिन्जामा पनि कहाँबाट आयो त? त्यो ग्यास निक्लेको जस्तो, तेल निक्लेको जस्तो, पानी उम्रेको जस्तो त उम्रेन होला त्यहाँबाट होइन, त्यहाँ पनि कहीँबाट त आएको हुनुपर्छ नि त होइन, कहाँबाट आएको भनेर चाहिँ हामीले यो फिल्ममा देखाएको छौँ होइन। अब इन्डियामा नेपाली भाषा बोल्ने नेपाली भाषी नेपालमा जति हुनुहुन्छ त्योभन्दा सायदै बढी नै हुनुहुन्छ होला होइन। अनि उहाँ नेपाली भाषी यहीँबाट गएर त भएको होइनन्, कसरी त्यहाँ नेपाली भाषी त्यत्रो भयो त जनसङ्ख्या? त्यो पनि छ हाम्रो फिल्मको स्टोरीमा। म्यानमारमा नेपालीहरू कति पुस्तौँ पुस्तादेखि हाम्रो पुर्खा त नेपाल अरे, तर देख्नै भएको छैन क्या। मलेसियामा पुर्खौँ बस्ने नेपालीहरू हुनुहुन्छ, नेपाली नेपाली हो नि त हामी त, तर नेपाली देख्नु भएको छैन। हाम्रो हजुरबाउले पनि देख्नु भएको थिएन, हजुरबाउले जाने जाने भन्दै हुन्थ्यो, बाउ पनि भ्याउनु भएन, हामी पनि गएको छैन, तर सबै नेपाली कल्चर मनाउनुहुन्छ। त्यो उहाँहरू पनि त नेपाली हो नि त होइन। अनि उहाँहरू चाहिँ कसरी त्यहाँ पुग्नुभयो, इन्डियामा नेपालीहरू कसरी पुगे, भुटानमा नेपालीहरू कसरी पुग्नुभयो, के का लागि पुग्नुभयो? त्यतिखेर यो अहिलेको जस्तो दुबई, कतार, मलेसिया जाने चलन थिएन नि त। वर्किङ भिसामा कामदारको रूपमा कुन राजाको पालामा लगिएको थियो त, ताम्रपत्रमा हस्ताक्षर गरेर। त्यो छ हाम्रो फिल्मको स्टोरी होइन। अनि यही नेपाली जुन कि यस्तो स्वर्ग जस्तो टुक्रा छ हाम्रो देश होइन, नेचरले बनाइदिएको स्विजरल्यान्ड, भन्दा पनि नेचरले दिएको छ नि यो त, होइन? यस्तो स्वर्ग जस्तो देश सबैजना छोडेर जाँदैछन् भट्टाभट, होइन? जुन कि हाम्रो घरमा फ्यान चाहिँदैन, एसी छैन, गर्मीमा गर्मी हुन्न, गर्मी नै खाने ठाउँ छ भने गर्मी खानको लागि तराईका फाँट त्यत्रो छ, होइन? पुरै हिउँ, संसारकै सबभन्दा अग्लो सगरमाथा छ, पहाडी हरियाली, पहाडै पहाड, लाखौँ करोडौँ पहाड, खनिज पदार्थ त्यत्रो भएको देश, यस्तो आँखैभरि वर्षौँ बसिराख्ने डाँडाको टुप्पामा गएर पनि त्यस्तो पिस छ। त्यो दुबई कतार मरुभूमिमा त त्यस्तो एउटा चाहिँ नसोचेको सहर निर्माण गर्नुमा नेपालीको हात छ। चाहिँ हामी नेपालमा बसेर केही गर्न सक्छौँ, केही गरौँ भन्ने हाम्रो चारजना केटाहरू छ नि हामी यो चलचित्रमा क्यारेक्टर। अनि यो क्यानभासमा चाहिँ यो चारजना क्यारेक्टरले त्यो पोर्ट्रे गरेको छ क्या। त्यही भएर पनि प्रत्येक नेपालीले हेरिदिनु भयो भने चाहिँ हजुरहरूले पनि केही नयाँ नौलो चलचित्रमा देख्न पाउनुहुनेछ, बालबालिकाले पनि सिक्न पाउनुहुनेछ, होइन? र हामी निर्मातालाई पनि यस्तो एउटा दस्तावेज जस्तो चलचित्र बनाएछौँ भनेर गौरव गर्ने ठाउँ, होइन, पाउनेछौँ भन्ने आशा छ, अपेक्षा छ।
आशा र अपेक्षा छ। तपाईँको एक्सपेक्टेसन के छ होइन? अनि यो पहिलो एक्सपिरियन्स हो नि त सिनेमाको रूपमा, एज अ एक्ट्रेसको रूपमा पहिलो पटक अडियन्स भेट्दै हुनुहुन्छ असार 27 गते पछाडि होइन? सो के भन्न मन छ अडियन्सलाई, एक्सपेक्टेसन के राख्नु भएको छ?
एक्सपेक्टेसन चाहिँ हाम्रो टिमले एकदमै धेरै हार्डवर्क गर्नुभएको छ, अनि त्यही भएर होपफुली हामीले जति माया दिएको छु हाम्रो अडियन्स पनि त्यति माया दिनुहुन्छ होला। तर पनि अब मिडिया गएर मात्रै हुन्छ नि, अब बोलेर मात्रै पनि इनफ त हुँदैन कहिले। अब मिडियामा हाइप हुनसक्छ होला, तर अब रियल लाइफमा चाहिँ डिफ्रेन्टै हुन्छ। त्यही भएर पनि अब फर्स्ट मुभी हो, I want like हाम्रो होल टिम, सम्पूर्ण टिम चाहिँ कस्तो छ भने हामी सबै एकदमै we want perfection, अनि पर्फेक्सन त कहिले रिच गर्न सक्दैन, त्यही भएर आफ्नो सेल्फलाई झन् हार्ड वर्क गरेर पुस गर्छु। अनि त्यही भएर पनि अब मिडियामा पनि हाम्रो एकदमै राम्रो हाइप त भइरहेको छ, तर पनि हाम्रो धेरै प्लान्स छ अब इन पर्सनमा गएर पनि प्रमोट गर्ने, किनभने बेस्ट प्रमोसन त word to word, mouth to माउथबाटै हो नि त। सो होपफुली त्यहाँबाट पनि हाम्रो राम्रो एक्सपेक्टेसन चाहिँ छ भनौँ। तर हाम्रो सबै लास्टमा चाहिँ सबै टिमले कति हार्डवर्क गर्छ त्यहीबाट हो। अनि हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहन्छु भने अब मेरो फर्स्ट मुभी यही हो, मैले एकदमै कोसिस गरेको छु, अब यो मेरो बिगिनिङै हो, अनि त्यही भएर अझै धेरै गर्नुपर्ने छ। अनि अब नेक्स्ट प्रोजेक्ट्सहरूमा पनि म अझै धेरै कोसिस गरेर इम्प्रुभ गरेर आउँछु।
हाम्रो तर्फबाट यहाँहरूलाई शुभकामना छ जुन यो यात्रा सुरुवात गर्नुभएको छ। सबै नेपालीहरू अनि नेपाली भाषीहरू जो संसारभरि बस्नुभएको छ उहाँहरूको मनसम्म यहाँहरूको चलचित्र पुगोस्, हाम्रो तर्फबाट शुभकामना। हामीले गर्न सक्ने भनेको यहाँहरूलाई शुभकामना दिने र यहाँहरूका विचार दर्शकसम्म पुर्याउने मात्रै हो, बाँकी कुरा दर्शकको हातमा हो। उहाँहरूले कसरी लिनुहुन्छ सिनेमालाई, कसरी बुझ्नुहुन्छ, कसरी अनुभूति गर्नुहुन्छ भन्ने कुरा दर्शकको हातमा हुन्छ। तर निर्माताले आँट गरेको छ, कलाकारले यो यात्रामा, मेरो यो चलचित्र क्षेत्रको यात्रामा राम्रो भविष्य बन्छ भनेर सुरुवात गर्ने उहाँ जस्तो मान्छे जो त्यति धेरै नेपाली भाषा प्रष्ट बोल्न सक्नुहुन्न तर मनमा नेपाली माया छ र नेपाली कल्चरलाई यति धेरै सम्मान गरिरहनु भएको छ, उहाँको यो यात्रा सुरुवात भएको छ। 3 दशकभन्दा लामो अनुभव बोकेर तपाईँ यही चलचित्र क्षेत्रमा हिँडिरहनु भएको छ। सो लगायतका अरू जो जो व्यक्तिहरू इन्भल्भ हुनुहुन्छ पर्दा अगाडि पर्दा पछाडि बसेर यो मन त मेरो नेपालीको सम्पूर्ण टिमलाई हाम्रो तर्फबाट शुभकामना छ। अनि यहाँ आउनुभयो, आफ्ना मनमा भएका कुराहरू हाम्रा दर्शकसम्म पुर्याउने कोसिस गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। एट the end केही भन्न मन छ भने दाइ, it's all up to you.
हामीलाई पनि अब कुनै प्रोडक्ट बनाएर त्यो जस्तो सुकै राम्रो प्रोडक्ट बनाए पनि माध्यम त चाहिन्छ, होइन? नभएदेखि त्यो प्रोडक्ट चाहिँ किन्ने मान्छेले त पाउँदैन, हेर्ने मान्छेले अथवा युज गर्ने मान्छेले। सो त्यो माध्यम यो तपाईँहरूको पनि बिजी स्केड्युलमा हामीलाई त्यो माध्यमको त्यो अवसर दिनुभयो, होइन? तपाईँहरूको पनि टाइम निकालेर, अनि त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद, होइन? कसरी हुन्छ यस्तो चलचित्रहरूलाई चाहिँ प्रिजर्भ गरेर तपाईँहरूले पनि अलिकति मान्छेहरूले त हाम्रो सिस्टमै छ बलेको आगो ताप्ने, होइन?
आफै दाउरा काटेर बोकेर ल्याएर सुकाएर त्यसलाई चुलोमा हालेर बालौँ भन्ने सोच कमको हुन्छन् होइन। सो तपाईँहरूले बलेको आगो ताप्नुभन्दा बाल्न खोजौँ नयाँ नयाँ आगो, राप निक्लिएर त्यसले राम्रो पोजिटिभ भाइब्स आओस् सारा नेपाली दर्शकमाझ भन्ने त्यो दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, thank you.
धन्यवाद।
यो मन त मेरो नेपाली हो, असार 27 गते।
नेपाली हो।